पर्ला अब हामीले
फेरि पानी पर्ला।
सुन्नुभयो? फाइल लुकाउनु रुज्यो, फाइल उभित्र हाल्नु।
हुन्छ दाइ, हुन्छ
मोबाइल धोप्ने आज रुज्यो भने के हुन्छ अहिले?
हुन्छ। यो खेलो होला जस्तो छैन, यो खेलो होला जस्तो छैन।
के नाच हो यो?
पैसाहरू
पैसाहरू
लौ है,
पर त्यहाँ बाउन मिसेछ कि
एउटा मिसिहाल्छ।
बिहा बस्नु नगर्दैन
म त खोइ
फ्ल्याट हाल्ने भित्र पुरै हाल्ने कि पुरै।
हो भन भाइ हो।
ओहो, कपाल खैरा रहेछ, माया सँगै पिएन आएछ।
के भयो कपाल पुरा काँसे काँसे खाएको खाना जस्तो लागेको, काँसले के काँसा फुल्ने पिएन के
पिएन होइन, खेम भण्डारी,
ए
खेम हो त्यो काँस फुले त।
काँस पुरा।
दाजी बराउनु भएछ, खेम हो।
यो हेलमेट मेरो हो कि अनि कसको हो यो हेलमेट? होइन मेरो त यार।
सबु जस्तै छ नि होइन?
कसको हो त?
खै ओ ल है, यही हो। ल है।
हामीले यति बेला यो स्वर्गद्वारी प्युठान चौथो महोत्सव 2076 को यो गणतान्त्रिक खेल मैदानमा देखाइरहेको पैसारू नाच प्युठान जिल्लाको माडी क्षेत्रमा अत्यन्तै सुपरिचित। त्यति मात्रै होइन, प्युठानमा सरुबे नाच, विभिन्न हेली नाचहरू, पैसारू नाचहरू र विभिन्न यो जुन कला र संस्कृति छ त्यो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ जुन यो प्युठान उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्युठानको यो अत्यन्तै ऐतिहासिक महोत्सवमा यति बेला स्वर्गद्वारी यो जुन होमस्टे, मगर होमस्टे भनेर चिनिन्छ, यो धनबाङमा रहेको होमस्टेको साथीहरूले पैसारू नाच यति बेला प्रदर्शन गरिरहेको भएको छ र धेरैभन्दा धेरै कलाकार साथीहरूले अत्यन्तै मेहनत र कष्टका साथ यो पैसारू नाच, प्युठानको यो अत्यन्तै दुर्लभ पैसारू नाचलाई यति बेला प्रदर्शन गरिराख्नु भएको छ र सम्पूर्ण कलाकार साथीहरूलाई आयोजक टिम, त्यसै गरी विभिन्न जुन उपसमितिको तर्फदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो पैसारू नाच प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका अहिलेको जुन धनबाङमा अत्यन्तै चर्चित होमस्टे मगर होमस्टेबाट लिएर आउनुभएको छ र प्युठानमा विभिन्न कला र संस्कृतिको पनि अत्यन्तै खानी छ र यहाँ ती रहेका कला र संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ र देखाउनुपर्छ भन्ने उद्देश्यका साथ यति बेला यो पैसारू नाच प्रदर्शन गरिराख्नु भएको छ र त्यसको लागि यो स्वर्गद्वारी नगरपालिकाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कला अलिक छिटोभन्दा छिटो, अलि छोटोभन्दा छोटो पनि गरिदिने निम्ति म अनुरोध गर्न चाहन्छु आयोजक टिमको तर्फबाट। यति बेला मलाई जानकारी गराउनु भएको छ, किनभने यसभन्दा पछाडि बहुचर्चित लोक तथा दोहोरी गायक कुमार पुन, त्यसै गरी प्युठानीकै छोरा अत्यन्तै बहुचर्चित चर्चित लोकदोहोरी गायक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य प्युठानीका छोरा उद्घोषक आफैमा मल्टी ट्यालेन्ट मान्छे पिएल सापकोटा, त्यसै गरी राजु ढकाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका कोषाध्यक्ष, त्यसै गरी ऋतु थापा प्युठानीकै छोरा गङ्गा पुन लगायतका कलाकारहरूको यति बेला यहाँ मञ्चमा प्रवेश भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र यस पछाडि एउटा दोहोरीको टिम छ, त्यो दोहोरी खेलाइसके पछाडि राष्ट्रिय स्तरका कलाकारद्वारा हामी अत्यन्तै
राजु ढकाल रे, राजु ढकाल देवीको बुढो
अँ देवीको बुढो
रमाइलो लिनेछौँ।
खोइ कहाँ आ होला।
को दाइ तल? ए हे, जानै पर्ने भयो नि दाइ। ऐ नलैजाऊ, यहाँ बस्ने हो। ऐ नलग्देऊ।
होइन मिलाउनु होला, म गएर आउँछु कि अब त्यसलाई लिएर आउनु पर्ने हो कि
हुन्छ हजुर, गएर आउनुहोस्। तल ल्याउनु पर्ने भए तल ल्याउनु पर्यो।
मलाई अप्ठ्यारो भयो कि।
हुन्छ दाजु, पुग्नु पर्ने हुन्छ।
झोला यहाँ छ है, यहाँ जे जे व्यवस्था हुन्छ त्यो मिलाउनु होला।
ल दाजु ल,
यिनी सबै फाइलहरू जम्मा गरेर त्यहाँ सिसा कलम
होइन, भर्खर बिरामी भयो कत्रो भर्खर बिरामी त
सबै त यहाँ।
होइन, अघि नै यहीँबाट उहाँ हस्पिटल गएर पनि सन्चो भयो। होइन त्यो एकदम पहाड फाइलहरू यिनी पेन्सिलहरू सबै जम्मा गरेर एक ठाउँ झोलामा।
हुन्छ दाइ, जानै पर्ने भयो।
होइन विवेकहरू कहाँ छ? तपाईँ ल्याउनु भयो कि होइन?
ल है, ल है, ल है।
धर्मजा।
गाह्रो छ, लेडिजहरूलाई गाह्रो भयो, जेन्ट्सलाई पनि।
ल ताली।